आदरणीय नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैप्रति मेरो हार्दिक नमस्कार छ। मुख्य गरिकन वर्तमान शासन व्यवस्थामा आधारित भएरै म कुराहरूलाई जोड्न चाहन्छु। मलाई एउटा भनाइ याद आउँछ, जति बेला स्वर्गीय जननेता मदन कुमार भण्डारीले व्यक्त गर्नुभएको थियो मुख्य गरिकन यो विषय अहिले उहाँकै जनताको बहुदलीय जनवादलाई अगाडि रहेको भन्ने नेकपा सत्तासीन छ। उनले भनेका थिए, राजतन्त्र रहने या नरहने भन्ने कुरा मुख्य कुरा होइन, यानि कि मुख्य समस्या होइन। मुख्य समस्या भनेको राजतन्त्र रहे पनि नरहे पनि नेपालमा सामन्तवादी प्रथा व्यवस्था रहने कि नरहने भन्ने कुराले जनताको भाग्य निर्धारण गर्छ भनेका थिए। यो कुरा अहिले निकै भिजेको छ। हामीले यही दुरावस्था भोग्नुपर्छ भन्ने कुराको हेक्का यदि हिजो हुँदो हो त यस प्रकारको व्यवस्थाका पछाडि हामी लामबद्ध हुने थिएनौँ। आज जनताका राष्ट्रियता, जनजीविका, जनतन्त्रसँग सम्बन्धित तमाम समस्याहरू यथावत छन्। राज्य झन्झन सङ्कटमा पर्दै गइरहेको छ। नागरिकले एकपछि अर्का गर्दै अप्ठ्याराहरू झेलिरहेका छन्। यस प्रकारको स्थिति नआओस् भन्नका निम्ति नै हिजो जनताले बलिदानी गरेका हुन्, त्याग गरेका हुन्, शौर्यता र वीरता प्रदर्शन गरेका हुन्। त्यसैले खालि आफू मात्रै सत्तामा जानको लागि आफ्ना वरिपरिका आसेपासेहरूलाई मात्रै खुसी प्रदान गर्नका निम्ति यस प्रकारको व्यवस्था किन चाहियो भन्दाखेरि जनताले जनताद्वारा जनताका निम्ति भनेर परिभाषित गर्ने, तर व्यवहार त त्यो चाहिँ फिटिक्कै नहुने र केही सीमित व्यक्ति र वर्गका निम्ति मात्रै यस प्रकारको व्यवस्था हुने हो भने अब नेपाली नागरिक हातमा दही जमाएर बस्ने बेला छैन। अब सबै ठाउँ ठाउँबाट जुर्मुराउनु पर्छ। यिनीहरूले विभिन्न तौर तरिका अपनाएर जनताको कर, राज्यको धुकुटी माथि गरेको भ्रमलुटको एक एक हिसाब चाहिँ खोजिनुपर्छ र त्यस्ता बदमासहरूलाई जनताले आफै कारवाही गर्न तम्सिनुपर्छ। किनकि संवैधानिक निकायहरूमा अस्वाभाविक ढङ्गले राजनीतिकरण भएको छ। जो भ्रष्टहरूलाई कारवाही गर्नको निम्ति बनिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयं त्यहाँ राजनीतिकरण गरिएको छ र भ्रष्टहरूलाई बचाउने काम त्यहाँका पदाधिकारीहरूले गरिरहेका छन् र त्यस्तै मान्छेहरूलाई फेरि राज्यले तकमा भिराउने काम पनि गरेको छ। यस प्रकारका कुराहरूबाट नेपाली जनताले अब यो व्यवस्थाबाट सुख शान्ति र समृद्धि पाउँछन् भन्ने कुरा फिटिकै देखिँदैन। हामीले यो पनि बुझौँ, दिन कस्तो हुन्छ भन्ने कुराको सङ्केत बिहानीले जनाउँछ। त्यसैले मैले चाहिँ केही नेताहरूलाई मात्रै दोष दिन चाहदिनँ, किनकि यिनी नेताका पछाडि तमाम कार्यकर्ता र हामी आम जनताहरू नलागेको भए, समर्थन नगरेको भए यो व्यवस्था परिवर्तन सम्भव थिएन। त्यसैले अब पनि फेरि एउटा धोका नखाने हिसाबले, सही व्यक्ति सही नेतृत्व छान्ने हिसाबले, आम जनताको व्यवस्था ल्याउने हिसाबले, खास मान्छेको निम्ति होइन आम मान्छेको निम्ति व्यवस्था ल्याउने हिसाबले हामीले एउटा मार्गचित्र कोर्नुपर्छ र त्यसमा सम्पूर्ण न्यायप्रेमी, देशभक्त, स्वाभिमानी, इमान्दार नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू गोलबन्द र लाभबद्ध हुनुपर्छ। यो चाहिँ म आग्रह गर्न चाहन्छु। मलाई आशा छ अब हामीहरूले धेरै धोका खाने छैनौँ र अब विभिन्न ढङ्गले आफ्नै प्रकारले विभिन्न पार्टी खोल्ने, त्यसपछि अभियान चलाउने भन्दा पनि सम्पूर्ण न्यायप्रेमी, देशभक्त, स्वाभिमानी, राष्ट्रिय एकता अखण्डताको पक्षधर सम्पूर्ण नेपाली आमाका छोराछोरीहरूले एकै ठाउँमा उभिएर गोलबन्द भएर वृहत राष्ट्रिय अभियान सञ्चालन गर्नुको विकल्प छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दक्षिण तराई मधेसदेखि पहाड हुँदै उत्तर हिमालसम्मका सम्पूर्ण न्यायप्रेमी आमाबाबु तथा दाजुभाइ दिदीबहिनीहरू गोलबन्द हुनुको विकल्प छैन। यही भन्दै म तपाईँहरूले यो एउटा असहज स्थितिलाई चिर्दै एउटा सहज स्थिति बनाउनको निम्ति कहिल्यै पनि कसैको पराधीन नभएको मुलुकलाई पराधीन बनाउने खालका विभिन्न खालका सम्झौताहरूलाई घुमाउरो पाराबाट ल्याइएका छन्। त्यसो हुँदा यस्ता कुराहरूमा नफस्नको निम्ति पनि म सबैलाई आग्रह गर्छु। कदम कदाचित राष्ट्रलाई अहित हुने र हानि हुने, राष्ट्रिय स्वाधीनता नै कसैको हातमा जाने प्रकारको खेल खेलिन्छ र त्यो पुर्याइन्छ भने त्यो पुर्याउने गद्दारहरूलाई पनि छोड्नु हुँदैन। त्यसमा सबै नेपालीहरू एकजुट भएर लाग्नुपर्छ, प्रतिकार गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ र विद्रोह गर्नुपर्छ म भन्न चाहन्छु। र सबैले आफ्नो तहमा, हामीलाई यो पनि थाहा छ, पार्टीका सम्पूर्ण संरचनाहरू, उपरी संरचनाहरू गाउँ सेलदेखि बन्दै गएर माथिसम्म बनेको हुन्छ। त्यसो हुँदा ठाउँ ठाउँबाट सबैले सबैलाई खबरदारी गर्नुपर्ने बेला आएको छ। यदि हामी अहिले पनि चुप लाएर बस्यौँ भने पार्टीले विभिन्न ढङ्गले हामीलाई गुमराहमा पारेका कुराहरूलाई, नेतृत्वलाई अझै पनि नचिनेर सही छ भन्ने कुरामा हामी लाग्यौँ भने हामी धेरै ठुलो बड्खारोमा जागिनेछौँ। म अन्तिममा के भन्न चाहन्छु भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे। त्यसैले यो कुरालाई हृदयगम गरेर सम्पूर्ण देशभक्तहरू एक ढिक्का हौँ, जुटौँ र एक खालको बदमासहरूलाई किनारा लगाउने खालको आँधीबेरी सिर्जना गरौँ। यही भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल आमा, हामी सबैको जय होस्।